नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा एकपछि अर्का ठुला काण्डहरू देखिँदैछन्। अहिले यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध जग्गा हिनामिना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यो भिजिट भिसा प्रकरणले सदन र सडक तातिरहेको बेलामा फेरि अर्को पतंजलि जग्गा काण्डले फेरि राजनीतिलाई एउटा ठुलो राजनीति क्षेत्रमा एउटा ठुलो तरङ्ग ल्याएको छ। यो तरङ्गले अब नेपालको राजनीति सत्तापक्ष र विपक्षको कसरी अगाडि बढ्ला? पूर्व प्रधानमन्त्री नेकपा यसका अध्यक्ष, नेपालको इतिहासमै पहिलो पटक प्रधानमन्त्री भइसकेका व्यक्ति विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। यसले नेपालमा सुशासन ल्याउँछ कि राजनैतिक अस्थिरता ल्याउँछ? आज हामी सत्तारूढ दल नेपाली कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेलसँग हामी जान्ने प्रयास गर्नेछौँ। अब सत्ता पक्ष र विपक्ष वार्की पार हुन्छ कि सुशासनको लागि यो सरकार निरन्तर अगाडि बढ्छ या विपक्षीहरूलाई सेकाउनलाई या ठेगाना लाउनलाई विपक्षीलाई मात्रै टार्गेट गरेको हो? हामी यिनै सेरोफेरोमा उहाँसँग थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
यो पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भयो नि, सत्तारूढ दलको तपाईँ नेता हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब चन्द्रजी हेर्नुहोस्, यसलाई एउटा सकारात्मक रूपमा लियौँ। हामीले खालि विरोधको लागि विरोध मात्रै होइन र जुन कुरा पनि नेगेटिभ रूपमा नसोचौँ। आज चारैतिर के छ भने यो सरकारले भ्रष्टाचार, आर्थिक अनियमितता गर्नलाई प्रश्रय दियो, संरक्षण दियो, उन्मुक्ति दियो भन्ने कुराहरू त चारैतिर ल्याइरहेछ नि। र भ्रष्टाचारका कुरा कुनै महिना यस्तो छैन कि नआओस्, खाली भइरहेको छैन। त्यसैले बहुदलीय व्यवस्थामा लोकतान्त्रिक सिस्टममा हामी आइसकेपछि कुनै कुरा पनि अप्रत्यक्ष रूपमा कहीँ हामीले डार्क रूपमा राखेका छैनौँ, त्यसलाई सार्वजनिक रूपमा अगाडि ल्याउने गर्दछौँ। र जुन रूपमा जसरी भ्रष्टाचारका आर्थिक अनियमितताका कुराहरू आइरहेछन्, चाहे जुनसुकै व्यक्तिको नहोस्, पूर्व प्रधानमन्त्री माधव नेपालजीमाथि सहित 93 जना, उहाँ मात्रै होइन, यदि कोही पनि उच्चस्थ व्यक्ति, कुनै पनि राजनीतिक व्यक्ति होस् या पदाधिकारी होस्, कुनै पनि कसैले उन्मुक्ति पाउनुहुन्न।
सहित 93 जना
यदि दोषी छन् र उनले आफ्नो स्वार्थ पुरा गर्नलाई, आर्थिक स्वार्थको लागि यदि गलत निर्णय गरेका छन् भने तिनीहरूलाई कटघरामा उभ्याउनुपर्छ।
भनेपछि यसलाई के स्वागत गर्ने यो अख्तियारको कदमलाई
होइन, मैले भने नि, यदि कहीँ आर्थिक अनियमितता र आधार र प्रमाणहरू छन् र एउटा संवैधानिक निकायको अङ्ग, हालाकि मैले जहिले पनि ठाउँ ठाउँ भन्ने गर्छु, संवैधानिक निकायहरू जबसम्म स्वतन्त्र हुन्नन्, निष्पक्ष तरिकाले यदि उनको चयन भएन भने त्यसबाट हामीले रिजल्ट राम्रो पाउन सक्दैनौँ, किनभने उनी पनि प्रभावित हुन्छन् सम्बन्धित दल या पार्टी नेताको प्रति। त्यसकारण संवैधानिक निकायको जुन हाम्रो चयन पद्धति छ त्यो गलत छ। त्यसलाई हामीले फरक ढङ्गले निष्पक्ष तरिकाले उसले स्वतः पाउने गरी उसको आफ्नो क्षमता, योग्यता विभिन्न कारणको माध्यमबाट त्यो ठाउँमा ऊ जान सक्छ। ऊ आफ्नो स्वतः पाउने भएपछि ऊ कसैको दास बन्दैन र चाहे न्यायिक क्षेत्रमा होस् या अख्तियार होस् या निर्वाचन आयोग होस् या कुनै पनि अङ्गहरू, संवैधानिक निकायहरू जबसम्म निष्पक्ष हुन्नन् तबसम्म हामी न्याय पाउन सक्दैनौँ। तर अहिले जुन अख्तियारले जुन स्टेप चालिरहेछ, मेरो आग्रह गरौँ भने आज पूर्व प्रधानमन्त्री एउटा ऐतिहासिक यो निर्णय हो। अख्तियारले एउटा हिम्मत देखायो। धेरै छन् क्याबिनेटको नामबाट नीतिगत निर्णय गरेर अधिकारभन्दा बाहिर गएर आज जग्गा दिए पतञ्जलिलाई, आफ्नै कार्यकालमा फेरि त्यसलाई बेचबिखन गर्नलाई, त्यो त अपराध हो नि, गलत हो।
बेच्नलाई,
यदि त्यो यथार्थ सत्य हो भने यो त सरासर बेइमानी हो, मुलुकको साथ घात हो।
यदि सत्य हो भने होइन?
किनभने यो त अब छानबिनमा छ, ठहर भएको त अहिले म भन्दैन।
यो छानबिनमा चाहिँ निष्पक्षता यहाँ कति देख्नुहुन्छ? यो संवैधानिक आयोगले गरेको
मैले भने कहीँ न कहीँ हरेक, चाहे न्यायिक क्षेत्र होस् चाहे कुनै पनि निकाय होस्, संवैधानिक अङ्गहरूलाई म निष्पक्ष भन्दैन। कहीँ न कहीँ कसैको दया पात्रको आधारमा या कुनै नेता कहाँ गएर मलाई अवसर दियोस्, म तपाईँको पक्षमा जहिले पनि राम्रो गर्छु, सहयोग गर्छु, त्यस कारण त्यो भनेर यदि कोही जान्छ भने जसले बनाउँछ त्यो उसैको दास भएर काम गर्छ नि,
नियुक्ति गर्नेलाई सहयोग गर्छु, अर्कोलाई चाहिँ ठेगान लगाउँछु, त्यो बाचा गरेर गएको हुन्छ नि,
ठेगाना लाउँछु, त्यो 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 हुन भएन।
यसमा त्यही आशंका गरिन्छ नि।
तर होइन, मैले भने नि, अब यो के भने प्रतिपक्षमा भएको अवस्थामा प्रतिपक्षलाई मात्रै होइन, यदि कहीँ सत्तामा पनि कोही त्यस्ता छन्, हालाकि केही दिन अगाडि सत्ता पक्षका पनि केही मान्यहरूलाई पनि उभ्याइएको छ विभिन्न काण्डमा, या नभनौँ अहिले नाम त आइसकेका छन् अन्य कुराहरू।
कुन चाहिँ काण्ड खुलाइदिनुहोस् न।
होइन, मैले भने
फेरि यो कांग्रेस र एमाले बायस भएर विपक्षीलाई छानी छानी गर्यो कि भन्नु पर्ला, तपाईँले देखेको छ भने त्यो पनि गर्नुहोस् न, निष्पक्षता हुन्छ नि।
अब होइन, काङ्ग्रेसभित्र पनि त भर्खर मोहनजीलाई पनि त गरेछ नि, हुँदा उहाँको पनि सार्वजनिक गरे टेरामक्सको।
टेरामक्स
त्यस कारण अहिले जुन किसिमले गरिरहेछ, कता कता मलाई लाग्छ कि अहिले यो चाहिँ कतैबाट प्रभावित छैन, निष्पक्ष तरिकाले गरिरहेछ।
कि ब्यालेन्स गर्नलाई प्रभावी छैन भन्ने देखाउन खोजेको हो कि?
होइन
यता टेरामक्समा मोहनबहादुर बस्नेतलाई ल्याउने, त्यहाँ पनि त फेरि ज्ञानेन्द्र बहादुर कार्की, गोकुल बास्कोटाको नाम त छ नि, बचाएर एउटालाई।
होइन, अब त्यो त प्रमाणको आधारमा कहाँ के भेटियो, उहाँ निर्दोष हो वा दोषी हो, त्यो त भोलिको दिनमा प्रमाणित हुन्छ। तर जुन किसिमको छानबिन गरिरहेछ, यदि त्यो यथार्थ यदि सत्य हो, राम्रो हो भने यो स्वागतयोग्य हो,
भनेपछि तपाईँले चाहिँ अहिलेसम्म चाहिँ संवैधानिक आयोगले एउटा अनुसन्धानपछि निष्पक्षता कायम गर्यो कि भन्नेमा तपाईँले स्वागत गरिरहनु भएको छ होइन छानबिनमा।
गर्न पर्छ यो। होइन, अझै हामी सन्तुष्ट छैनौँ, किनभने हेर्नुहोस्, मैले केही कुराहरू यस्तो देखेको छु।
एउटा घटनाक्रम
मेरै जिल्लामा एउटा पालिकामा मलाई लाग्छ मेरो लुम्बिनी प्रदेशको सबभन्दा बढी भ्रष्टाचार, आर्थिक अनियमितता र जुन तल्लो तहको यो तेस्रो सरकारको रूपमा स्थानीय सरकार जुन छ नि, स्थानीय सरकारमा काम भएका छैन, बजेटहरू सबै अपचलन भएका छन्। ड्रग्सको मुद्दामा पालिकाको अध्यक्ष जिल्लाले दोषी करार गरेको छ, सजाय भोगेको, एक वर्षको सजाय तोकिदिएको छ, आर्थिक जरिमाना छ, त्यो व्यक्ति अझै पनि चेयरमा बसेर काम गर्छ। राजनीतिक संरक्षणको कारण न्यायिक माथिल्लो तहका हाम्रा न्यायिक तहका न्याय दिनेले पनि संरक्षण दिएका छन्। अनि कहाँबाट हामी कसलाई विश्वास गर्ने?
संरक्षणको पछिल्लो उदाहरण त रौतहटको मोहम्मद आफ्ताब आलमको पनि देख्यो नि।
मैले अब त्यो त अहिले जसले निर्णय गरे त्यसमाथि पनि त अब छानबिन सुरु भइराखेको छ नि।
त्यही त, आफ्ताब आलमलाई सफाइ दिनु, यता माधव कुमार नेपालमाथि मुद्दा दायर गरिनु,
होइन, मैले नि अब के छ त्यहाँ प्रमाण आधार, तर जुन किसिमको जघन्य अपराधहरू छन्, यदि कुनै कारणले राजनीतिक प्रभावबाट त्यसलाई क्लिन चिट दिन्छ भने त्यो दुर्भाग्य हो,
यो चाहिँ दुर्भाग्य हो, तर निष्पक्ष हुनुपर्छ भन्नेमा यहाँ गरिरहनु भएको छैन।
निष्पक्ष हुनुपर्छ।
तपाईँ त अब एउटा जमिनदार परिवारबाट तीन पुस्ती राजनीति गर्नु भएको छ काङ्ग्रेसमा होइन? तपाईँ 51 सालमा निर्वाचन लड्नुभयो, त्यति बेला तपाईँले भन्नुभएको थियो र आफ्नो बायोग्राफीमा पनि लेख्नुभएको थियो, मैले 24 बिघा जमिन निर्वाचनको लागि खर्च गर्नलाई
होइन, त्यो बेला 51मा मात्रै होइन, 51बाट अहिलेसम्म चुनाव लड्दै गर्दा मैले चाहे हाइवेको होस्, विभिन्न ठाउँको होस्, किन यति खर्चिलो चुनाव छ,
24 बिघा सकियो। कति सकाउनु भयो? कति सकाउनु भयो जमिन चाहिँ?
24 बिघा कम होइन नि, हाइवेदेखि लिएर बजारकोदेखि लिएर विभिन्न ठाउँमा अब बेच्दाखेरि त, किनभने यो चुनाव प्रणाली नै यस्तो त्रुटिपूर्ण छ, साधारण मान्छे चुनाव लड्न सक्दैन।
एक बिघामा त 13 रोपनी हुन्छ।
भने नि एक बिघामा 13 रोपनी हुन्छ भने अब 24 बिघाको जोड्नुहोस्।
त्यही त, तपाईँ
किनभने मैले यो के भने रजिस्ट्रेसनबाट एकचोटि मैले चाहिँ यस्तै कति मैले खर्च गरेको रहेछु भन्ने कुराहरू, आर्थिक त जुन नगद गयो त्यो छँदैछ, तर जग्गा जमिन जायदाद कति बेचेको रहेछु भनेर एकचोटि रजिस्ट्रेसनहरू सबै कलेक्सन गर्न लगाएँ मालबाट, गर्दाखेरि 24 बिघा रहेछ।
त्यति देखियो होइन। मैले यो चाहिँ कहाँनिर जोड्न खोजेँ भने नि, तपाईँहरू खानदानी परिवारको मान्छे होइन, हरेक चुनावमा या राजनीति गर्दाखेरि जग्गा बेचेर सकाइरहनु भएको छ। काठमाडौँमा यो सङ्घीय संसदमा या प्रदेशमा अनुहारहरू हेर्नुहोस् त, तपाईँकै समकालीन या तपाईँभन्दा अगाडि पछाडिकाहरू चप्पल पड्काएर काठमाडौँमा आएकाहरू महल छ, जमिन छ होइन। नीतिगत भ्रष्टाचारको नाममा यी पतंजलि, गिरिबन्धु, अब यता ललिता निवास, अरू पनि छन्, छानबिन गर्नुपर्ने होइन।
ठेरै छ, ठेरै छ।
अब त्यो बाल सङ्गठनको जमिनहरू लगायत धेरै ठाउँमा छ नि होइन। एउटा खानदान परिवार राजनीतिलाई तीन पुस्तामा निरन्तरता दिइरहेछ, जमिन बेचेर सकिरहेछ। अर्को परिवार छ चप्पल लाएर आउनेहरू, काठमाडौँमा महल ठडाइरहन्छन्, आलिसान जीवनशैली छ।
चन्द्रजी हेर्नुहोस्, यो के हो भने खानदानी या जमिनदारको छोरो या प्रशस्त जग्गा जमिन छ उसैले मात्रै बेचेर या यसै गर्यो भन्ने कुरो मात्रै होइन, सबभन्दा ठुलो मन हो। मान्छे अरबपति खरबपति छन्, तर कहीँ पनि एउटा सोसल कामहरूमा कहीँ पनि डोनेट गर्दैन। पैसा त छ नि, मरेर त केही लिएर जान्न, तर सामाजिक सङ्घ संस्थामा कहीँ लगानी यदि गर्छ भने ऊ नहुँदाखेरि त उसको नाम त आउने सन्तति लिन्छ नि। मैले घमण्ड गर्दैन, नवलपरासी जिल्लामा डाक्टर विनोदिता कण्डेल आँखा अस्पताल छ, नेपाल नेत्र ज्योति सङ्घको अम्ब्रेला मुनि त्यसमा आबद्ध हो। त्यो बेला त्यो जिल्लामा आँखा अस्पतालै थिएन। संस्थापक मेरै बुवाको स्वर्गीय पृथ्वीराज कण्डेल, जो 15 सालको एमपी पनि हुनुहुन्थ्यो, त्यहीँबाट निर्वाचित। मेरो दाइ भाउजूहरू यो आर्मीको प्लेनबाट क्र्यास हुँदाखेरि धनगढीमा 42 सालमा, त्यो बेला चाहिँ नि त्यहाँ भाउजूहरू सबै 5 जना हाम्रा परिवारका सदस्यहरू त्यो क्र्यासमा परे, ज्यान गयो। उहाँको सम्झनामा त्यो बेला धरणीधर खतिवडा त्यहाँका सिडिओ थिए, अनि 5 कट्ठा जग्गा त्यही चोकमा परासीमा क्याबिनेटको डिसिजनबाट सामाजिक काम गर्नलाई अनि हामीले हस्पिटल बनाइदिने भन्ने गयो। 5 कट्ठामा बनाइयो। त्यो जिल्लाको एकमात्र नमुना अहिले आँखा अस्पताल हो त्यो। झन्डै 250-300 पेसेन्टहरू रेगुलर आउँछन् र हामी विभिन्न क्याम्पहरू, स्कुल स्क्रिनिङ, विद्यालयहरूमा, जेल कारागारमा, पुलिसको क्याम्पहरूमा गएर निःशुल्क विद्यालयमा चस्मा, औषधि, क्याट्र्याक्टको अपरेसन गर्नु पर्यो भने मोतियाबिन्दको निःशुल्क अपरेसन, अनेक सुविधा दिइरहेछौँ। त्यो जति आनन्द के आउन सामाजिक काममा हेर्नुहोस्। अहिले त्यही हस्पिटललाई नगरपालिकाभित्र नै चोकको नजिकै, बजारको नजिकै अहिले 2.5 बिघा जग्गा छ र हामी ठुलो एउटा हस्पिटल बनाउनलाई तयारीमा छौँ। त्यसमा झन्डै 49 करोड, 49 करोडको लागतको त्यो बनाएर त्यो के भने सोसल वर्क, सामाजिक काममा हामीले त्यसमा अरू पनि डोनरलाई पनि सहयोग गरिरहेछौँ।
तपाईँको शिक्षामा पनि छ नि होइन, स्कुल पनि।
होइन, स्कुलमा त परासी जुन बजारै मैले भने नि आदर्श मावि छ, त्यहाँको अहिले 10+2 पढाइ पनि हुन्छ त्यहाँ। त्यहाँ नै हामीले 10 बिघा बुवाको टाइममा 10 बिघा जग्गा डोनेट नगरेको विद्यालय दाइ भाउजूको नाममा नै उहाँ स्वर्गीय भएपछि उहाँको नामबाट नै एउटा पहिले जनता यो प्रावि थियो र भवनै थिएन, झोपडीमा पढ्थे, हुरी बतास आयो।
भनेपछि यहाँले सामाजिक सेवामा तपाईँहरूको जहाँ पनि सहयोग गर्नुभएको छ।
मठ मन्दिर जहाँ पनि हामीले चाहिँ गरेकै छौँ, चाहे
म यो चाहिँ कहाँनिर जोड्यो भने जमिनको कुरा आइरहँदाखेरि तपाईँको जमिनमा आएको भएर तपाईँको समाजसेवाको काम पनि अलिकति आइहाल्यो होइन। अब जमिनकै कुरा गरौँ न, यो सरकारमा रहनेहरू नीतिगत निर्णयको आधारमा यो सरकारको सार्वजनिक जमिनहरू किन गिद्धे नजर लगाउँछन्?
अब हेर्नुहोस्, यही दुर्भाग्य सबैलाई रातारात धनाढ्य बन्न छ। आफूले जतिमा छन् त्यतिमा चित्त बुझेको छैन। मान्छेले लोभ लालच गर्दा गर्दा लास्टमा फेरि जिरोमा आउने हो। अहिले भनौँ न जुन घटनाहरू या जसको माथि मुद्दा पैसै भएर के गर्छ
त्यही त माधव नेपाललाई भनेको त होइन, राजनीतिमा चाहिँ अलिक क्लिन चिट भएको, जाँड रक्सी चुरोट नखाने, अरू सामान्यतया नेताहरूमा राख्छ केटीहरूप्रति आँखा नलगाउने भने जस्तो, अनुशासन टाइममा पङ्क्चुअल टाइम भन्ने होइन। रौतहटको पनि जमिनदारै जस्तो, यहाँ काठमाडौँको कोटेश्वरमा पनि मजासँग होइन कम्पाउन्ड सहितको ठुलै करोडौँको जमिन छ, उहाँको श्रीमती फेरि राष्ट्र ब्याङ्कमै काम गरेको भनेको छ होइन। उहाँ जस्तो व्यक्तिले के पतञ्जलीमा जग्गा हिनामिना गर्नुभयो होला भनेर तपाईँलाई लाग्छ त्यस्तो?
होइन। पतञ्जलीलाई जग्गा दिनु त्यसमा कुनै अपराध होइन। एउटा भनौँ जुन किसिमको इन्डियामा पतञ्जलीको नाम छ, जसै यो रामदेव बाबाको जुन एउटा त्यहाँ जुन किसिमले योगाहरूलाई जसरी उहाँले प्रश्रय दिनुभयो, त्यसलाई अगाडि बढाउनु भयो, एउटा वेब लहर नै आयो। हिजो हाम्रो पहिलेका ऋषिमुनिहरूको टाइममा हामीले जुन कुरो सिक्थ्यौँ, बिर्सिसकेका थियौँ, तर रामदेवजीले त्यही कुरोलाई व्यापक गरिदिनु भयो देश विदेश सबै ठाउँमा। त्यसैले त्यस किसिमको संस्थालाई जग्गा दिनु अपराध होइन, राम्रो हो। तर दिन पाएको छैन, फेरि आफ्नै कार्यकालमा त्यसलाई बेचबिखन गर्न दिनु अपराध हो,
आफ्नै कार्यकालमा हदबन्दी छुटमा जग्गा दिनुभयो, फेरि आफ्नै कार्यकालमा त्यसलाई संशोधन गरेर बेच्न पनि छुट दिनुभयो।
जुन बहानामा जसरी होस् त्यो राम्रो होइन। क्याबिनेटमा बसेपछि मैले जे चाहे त्यही गर्छु भनेर अहिले त अङ्कुश लगायो नि कोर्टले त।
तर यो घटना चाहिँ 16 वर्षपछि किन खोतलियो त?
हेर्नुहोस्, अन्याय हुन भएन, न्यायको लागि बरु ढिलो होस्, तर दोषीले कारवाही भोग्नै पर्छ।
यो भूमि सम्बन्धी अध्यादेश संसदमाबाट पास हुन सकेन, त्यो पार्टीको पनि असहयोगको कारण भन्ने देखिन्छ। पछिल्लो समय सत्तारूढ दल विरुद्ध गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध छ, विपक्षी दलहरू एक ठाउँमा छन्, नेकपा यस माधव नेपालको पार्टी, माओवादी होइन, रासोपा राप्रपाहरू होइन। त्यही बेलामा माधव नेपाल विरुद्ध चाहिँ मुद्दा दायर हुनुले यो संसदमा जसले अवरोध गरिरहेको छ सरकार विरुद्ध बजेटमा छलफल गर्न नदिएर त्यो माथि निशाना साधेको त होइन।
अब हेर्नुहोस्, सब मुद्दा पहिलेदेखि थियो, अब अग्नि सापकोटाजीको पनि आइरहेछ। अब त्यो अब न्यायालयले, न्यायपालिकाले पुराना मुद्दाहरूलाई कुन रूपमा कसरी अगाडि चलाउँछ त्यो उसको आफ्नो अधिकार कुरो हो र उसले न्याय दिन्छ भन्ने हामीलाई विश्वास हो। त्यसमा यदि त्यो छ भने संजोगले अहिले चाहिँ प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ, प्रतिपक्षसँग रिभेन्ज लियो कि बदला लियो कि भन्ने, किनभने अहिले ठ्याक्कै यही पिरियडमा सदन अवरुद्ध भइराखेको बेलामा यस किसिमको घटनाले अलिक प्रश्न उठाउँछ।
स्पष्ट देखिन्छ।
सायद पहिले भइदियो हुन्थ्यो या पछि भए हुन्थ्यो या सामान्य अवस्थामा छानबिनको क्रममा ल्याए भएदेखि हुन्थ्यो। तर अहिले नै गर्दाखेरि जस्तो अब रवि लामिछाने कुरो हो, अहिले जति पनि उसलाई हामी सर्वसाधारणले बाहिर धेरैजसो युवा पिँढीहरूले एउटा निकै नै उसलाई एउटा आइडियलको रूपमा लिइराखेको धेरै आशा गरेका थिए।
आशा गरेको।
तर जो बचतकर्ताको पैसा ती ब्याङ्क त्यो सहकारीहरूमा गएको थियो, जसको सहकारीको नियम विपरीत त्यहाँका आर्थिक जुन अपचलनहरू भए, म जब पोलिटिक्स गर्छु भनेपछि त मैले त विचार गर्नु पर्यो नि। अनि करोडौँ अर्बौँको घोटाला हुने अनि उसलाई चाहिँ नि एकदम ठिक छ भनेर भन्न त विचार त गर्नु पर्यो नि। दोषी हो भने त उसलाई त कारवाही हुनैपर्छ नि। कुनै एउटा ठाउँ एउटा सहकारी होइन, अनेकौँ सहकारीबाट ठगी भएका छन्। प्री प्लानिङ एउटा पुरै तयारीको साथ जेबी राईको नेतृत्वमा त्यो पैसा कहाँबाट आयो, कसरी कहाँ गइरहेछ, यो पैसाको हकदार को हो, ती गरिब रिक्सा चलाएका, मजदुरी गरेका, लगेर बचत गरेका ती सम्पूर्ण कलेक्सन भएका पैसाहरूलाई यसो आराम गर्नलाई ठुल्ठुला योजनाहरूमा लगेर बिना सहकारीको जुन एउटा मूल्य मान्यता, त्यसको जुन मापदण्ड छ त्यसको विपरीत यदि तपाईँ काम गर्नुहुन्छ, होइन मलाई थाहा भएन, मैले यो सिग्नेचर गरेर राखेको थिएँ, मेरो चेक कसले कसरी दियो, मलाई केही थाहै छैन भन्ने, इनोसेन्ट भन्ने अनि जनतालाई बेकुफ बनाउने, त्यो कति दिन चल्ला?
तपाईँ काङ्ग्रेसको पार्टीभित्र सहकारी विभागको प्रमुख हुनुहुन्छ, केन्द्रीय सदस्यको जिम्मेवारीको रूपमा होइन?
हो
के काङ्ग्रेसभित्रको सहकारी विभागले पनि अनुसन्धान गर्दाखेरि त्यो सहकारी ठगीमा रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने त्यहाँ दोषी नै देखियो?
होइन। अब हेर्नुहोस्, हामी अनुसन्धानकर्ता पनि होइनौँ, तर सहकारीमा जति पनि अहिले सहकारीहरू जुन एउटा पवित्र उद्देश्य साथ जुन सहकारी जसरी अघि पहिले खुलेको थियो, गाउँघरमा दूर दराज जहाँ ब्याङ्कहरू पुग्न सकेका थिएन, त्यहाँ त्यहीँका समूहहरू एक अर्कालाई मेम्बर बनाएर त्यहीँबाट फन्डहरू कलेक्सन गरेर एक अर्काको समस्यालाई टार्ने गरी आलो पालो जुन ऋण लगानी गर्थे र त्यसबाट प्राप्त बचतबाट जसरी सङ्ख्या बढाउँदै गइरहेको थिए, त्यो त्यहाँको समस्यालाई बिना कुनै धितोको एउटा राहत दिने ठुलो काम गरिराखेको थियो। तर सहरमा जुन किसिमका ठुल्ठुला सहकारी जसले सहकारीको उद्देश्य विपरीत ब्याङ्कसँग प्रतिस्पर्धा गर्न लाए, व्यापारिक ब्याङ्कहरूसँग उनीहरूको हाराहारीमा प्रतिस्पर्धा गर्ने र उनका सञ्चालकलाई कुनै नियम कानुन नलाग्ने, उसलाई कुनै पनि डिपोजिट या कुनै किसिमको राख्न इच्छा लाग्यो, कहीँ यो रियल इस्टेटहरूमा, घर जग्गाहरूमा, मलहरूमा, ठुल्ठुला उद्योग धन्दाहरूमा जति मन लाग्यो त्यति निकाल्ने र यसो आरामको जिन्दगीमा विदेश आटन गर्ने। हिजो के अवस्था थियो, आज कैयौँ करोडौँ पर्ने गाडीहरू चढ्ने, निकै इन्जोय गरे नि। तर जब आर्थिक मन्दी होइन, कारण जो जो सहकारीमा थिए
त्यो इन्जोय त रवि लामिछानेले मात्रै गरेन, काङ्ग्रेस एमाले भित्रका अहिलेकै पनि धेरै छन् जसमाथि छानबिनै भएको छैन। बिचरा रविलाई मात्रै जाकियो भन्छन् के,
होइन, मैले भने हेर्नुहोस्, यदि म नेता हो, नेतृत्व गरिरहेको छु भने सर्वसाधारणमाथि आँखा जान्न। म नेता हो भने नेता क्लिन हुनु पर्यो अनि बल्ल नेतागिरीमा आउनु पर्यो। किनभने जब पोलिटिक्स गर्न लागेपछि, प्रतिस्पर्धा गर्न लागेपछि र सामाजिक उत्तरदायित्व वहन गर्न लागेपछि अनि आँखा सबैको त्यहाँ पुग्छ अनि त्यो उनका राम्रा पक्ष नराम्रा पक्ष सबै आउन थाल्छन्। त्यसमा अरूलाई किन भएन, मलाई किन भयो भनेपछि राज्य सञ्चालनमा जो पनि नेतृत्व लिन आउँछ यदि ऊ राम्रो छैन भने समयमा नै त्यसलाई ब्याक गराउनुपर्छ। त्यसकारण नेतृत्व लिने व्यक्तिहरू क्लिन भएर आउनुपर्छ।
क्लियर भएर आउनु पर्यो, क्लिन हुनु पर्यो होइन?
त्यसकारण आँखा उनको माथि पर्यो र अरू साधारणमाथि स्वाभाविक हो ढिलो जान्छ, तर मुलुक हाँक्ने, देश चलाउने मान्छे ठिक छ कि छैन भन्ने कुरा त हामीले पनि त क्लियर गर्नुपर्छ।
आँखा त तपाईँमाथि पनि लगाएका थिए नि, मिडियाले त आरोपै लगाएको थियो, डबल नागरिकता बोकेका देवेन्द्र राज कण्डेल गृह राज्यमन्त्री पटक पटक भए, भारतीय नागरिकता बोकेर नेपालको गृहमन्त्री हुन पाइन्छ भनेर पनि तपाईँलाई पनि तपाईँमाथि पनि थियो नि आरोप त।
हो चन्द्रजी, यही हो।
बोल्ने अधिकार सबैलाई छ, तर प्रमाणको आधारमा कारवाही हुनुपर्छ। गोर्खाबाट हामी हाम्रा पूर्वजहरू आएका 6 पुस्ता मधेसमा बोर्डरमा बस्ने सबै भारतीय होइनन्, चाइना बोर्डरमा बस्ने सबै चाइनिज होइनन्। विदेश गएका पढ्न या विभिन्न व्यवसायमा उनीहरू विदेशीय भन्ने कुरो आउँदैन, नेपाली त हुन् नि। हामी बोर्डरमा बस्ने बित्तिकै हामीलाई हेर्ने दृष्टि फरक गर्नु भएन। त्यो कुराहरू उठ्यो, न्याय पत्रिकाले त्यो बेला खेदै खनेको थियो, केही कुरालाई लिएर कान्तिपुरले पनि निकाल्यो। मैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिमा त्यसबारेमा व्यापक रूपमा पत्रकार सम्मेलन गरेर चुनौती नै दिएँ। मैले भने नि हाम्रा त सब
तपाईँको प्रमाणित चाहिँ के भयो त अब?
एवं त्यो बेला माओवादीको सरकार थियो, एमालेको सरकार थियो, सबैले त अनुसन्धान गरे, इन्डियासँग इन्क्वायरी गरे। नागरिक कसलाई भन्ने? आधार कार्ड यदि कसैसँग छ बोर्डरमा बस्ने, अधिकांश काठमाडौँ बस्ने पनि विदेशमा गएर इन्डियामा गएर काम गर्ने गरेको बखत उनीहरू पनि आधार कार्ड होला। या त्यहाँ आर्मीमा गए, भर्ती भए, आर्मी त हाम्रो त विधोत जाने हो, सम्झौतै थियो, उनीहरूसँग आधार कार्ड प्यान कार्डहरू हुन्छन्। आधार कार्डको पछि एउटा पानामा यो भारतीय नागरिकता होइन भनेर त्यसमा प्रश्न हुन्छ, त्यसलाई नागरिकता भने। नागरिक कसलाई मान्छन् भने यदि त्यहाँको मतदातामा, मतदाता कस्तो, आम निर्वाचन, स्थानीय निर्वाचन या त्यहाँ विधायक भन्छन् प्रदेशको विधायक या प्रतिनिधि सभाको निर्वाचनहरूमा मतदाता नामावलीमा नाम छ, भोटिङ राइट दिएछ, कुटुम्ब रजिस्टर, पारिवारिक रजिस्टर भन्छन् त्यहाँ दर्ज हुन्छ स्थानीय तहमा, त्यसमा यदि नाम छ, पासपोर्ट छ, ती व्यक्तिहरू भारतीय भनिन्छ। तर आधार कार्डको आधारमा, तर मेरो सन्दर्भमा मेरो आधार कार्ड पनि छैन। अब मैले भने त्यो एउटा विद्यालय पारी जब राणाहरूले नेपालमा विद्यालय खोल्न दिएनन्, मेरो ग्रान्डमदर 4 सालदेखि बीपी बाबुसँग सँगसँगै काम गरेको, बीपी बाबुको संसदीय बोर्डको उहाँ टिकट दिने ठाउँको मेम्बर पनि राधादेवी कँडेल, र उहाँ 15 सालमा आफू नलडेर मेरा पिता स्वर्गीय पृथ्वीराज कँडेल त्यहाँबाट चुनाव लडे र सांसद हुनुहुन्थ्यो।
अब तपाईँले त्यो के
र अहिले त्यही ठाउँबाट म पटक पटक चुनाव जितेर आएँ। र जब यहाँ राणाहरूले त्यो बेला 4 सालको कुरा गर्दैछु, राणाहरूले जब खोल्न दिएनन् विद्यालय, नवलपरासी त्यो बेला जिल्ला बुटवल थियो, नवलपरासी थिएन। हामी त इतिहास पढ्ने त्यो बेला त हामी जन्ममा केही थिएन। यता खोल्न नदिएपछि पारी इन्डियामा झन्डै 2200 बिघा वाइसरायको टाइम लखनऊको गदरमा नेपाली फौज जाँदाखेरि हाम्रा पुर्खा सुब्बाको रूपमा त्यहाँ, सुब्बा भनेको त्यहाँको मेजर पुरा चिफ नै हुन्थे सबै कोट वोट उहाँको मातहतमा। लखनऊको गदरमा उहाँ जाँदाखेरि नेपाली फौजको इमान्दारितालाई देखेर सबैलाई गिफ्ट दिएको। त्यसैमा हाम्रा पुर्खाले 2200 बिघा पारी इन्डियामा गिफ्टेड जग्गा हो। अहिले त मसँग एउटा पनि छैन, मेरा एउटा जेनेरेसन कँडेल परिवारको एउटा ग्रुप त्यहीँ छ। मेरा हजुरबुवाको बुवाका ब्रान्चहरू एउटा ब्रान्च त्यही उतै बसे, त्यही जग्गामा रमाए। हामीसँग अहिले त्यो बेला मुद्दा चल्दाखेरि मोतीलाल नेहरूले पनि मुद्दा लडेका थिए हाम्रो विरुद्धमा त्यहाँ, र हाम्रो सबै लगभग लगभग सबै डोनेट यताउता गर्दै हामी नेपालमा नै सीमित भयौँ, किनभने हामी नेपालमा नै बसिराखेका थियौँ महेशपुर भनेर। र त्यो अवस्थामा पारी कलेजको सञ्चालन हाम्रा पुर्खाहरूले, त्यो ऐतिहासिक विद्यालय हो, अहिलेको बोर्डिङ स्कुल होइन, र त्यसको परम्परादेखि मै नै अहिले पहिले हजुरबुवा बुवाहरू सबै हुँदै आए, म छु अहिले। र मैले इन्डिया मेरो माथि कोर्टमा मुद्दा हालेँ, नेपाली पूर्व मन्त्री भइसकेको मान्छे यो विद्यालयको प्रबन्धक कसरी भयो, अध्यक्ष कसरी भयो, एउटा निकै नै भनौँ रोचक। म हाइकोर्टमा इन्डियाको अहिले पनि मुद्दा चल्दैछ 6-7 वर्षदेखि। 1950 को टिटीको आधारमा त्यो प्रपर्टी नेपालको र त्यो हामीले पाएको जग्गा गिफ्टेड हो र नेपालीको हक हो, र नेपालमा विद्यालय नखोलेर यहाँ खोलेको र हाम्रो परम्परागतदेखि पहिले हाम्रै पुर्खाले चलाउँदै आएको हुन् र त्यो संस्थाको म बन्न पाउँछु। र त्यहाँ विद्यार्थीका अभिभावकले भोट हाल्दैनन्, लिमिट हुन्छन् 15-20 जना जसलाई उनीहरूले भोट हाल्ने हो। अनि त्यो आधारमा मुद्दा लडेर म नेपाली हो, नेपालको नागरिक हो र यो विद्यालय 1950 को टिटीको सम्झौताको आधारमा अहिलेसम्म त्यो ट्रिटी भङ्ग भएको छैन। त्यसमा प्रपर्टी किन्ने राइट्सहरू नेपाल इन्डियामा दुइटैतिर त्यो अधिकारहरू छन्, त्यो मातहतमा अहिलेसम्म त्यो मुद्दा चलिरहेको छ। त्यसै मलाई त गर्व के लाग्छ भने एउटा नेपालीले इन्डियामा गएर यो नेपालको हो भनेर हामी त टेबल ठुटाइरहेछौँ,
उता नेपाली हुँ भनेर टेबल ठटाइरहनु भएको छ, यता नेपाली पत्रकारिताले चाहिँ भारतीय भन्छन् होइन?
नेपाली भारतीय भन्छ। अनि मैले त्यो जब प्रमाणहरू देखाएँ पार्टी कार्यालयमा, त्यसपछि यो सबै अध्याय क्लोज भयो। इमान्दारीपूर्वक अघि बढेपछि कसैले केही भन्न सक्दैन, किनभने मलाई त कुनै पनि खुला किताब छ क्या। मैले त कतिचोटि चुनौती दिएँ, त्यहाँका जुन बोर्डरमा जहाँ बसेका छन् नि, त्यहाँ कहिले साम्प्रदायिक नारा चल्दाखेरि पहाडी मधेसीका कुराहरू विगतमा उठ्थे, अहिले त सब त्यो बेला त मैले त चुनौती दिन्थेँ, यो भूभागमा जो पहिले आएर बसेछ त्यसलाई छुट्याम र पछि आउनेलाई लखेटम, ल म साथ दिन्छु भन्दाखेरि त्यहाँका तराईहरूले तपाईँको परिवार बाहेक हामीले भनिरहेछौँ, किनभने हामी यति पुरानो, म 6 पुस्ता भइसकेँ अनि म अहिले पनि नेपाली होइन।
त्यही तपाईँको नवलपरासीको कुन ठाउँ रे यो?
यो पाली नन्दन गाउँपालिका अहिलेको वार्ड नम्बर 1 महेशपुर भन्ने बोर्डरमा, अहिले त्यो मूल नाका सुस्ता पूर्व छ, त्योभन्दा पश्चिम परासी सदरमुकामबाट 12 किलोमिटर, बोर्डरबाट 500 मिटर।
त्यो सुस्ताबाट कति नजिक त्यहीँ तपाईँको ठाउँ होइन? छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। साँच्चीकै पूर्व प्रधानमन्त्री माधव नेपालले जग्गा हिनामिना गरेकै हो नि त, या विपक्षीहरूलाई संसद अवरुद्ध गरिरह्यो भनेर कङ्ग्रेस एमाले मिलेर विपक्षीहरूलाई ठेगान लाउने कसरत गरिरहेका छन् र तर्साइरहेका छन्? हामी कङ्ग्रेसकै एकजना प्रभावशाली केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेलसँग जाने प्रयास गरेका छौँ। उहाँ 3 पटक सांसद र 2 पटक गृह राज्यमन्त्री हुनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँको बुझाइमा वास्तविकता के देखिन्छ? थप केही काण्डहरू अझै खोतल्ने प्रयास यो सरकारले गरिरहेको छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला यो माधव नेपाललाई भ्रष्टाचार मुद्दा लागेपछि छ नि, माधव नेपालकै केही नेकपा यसकै केही नेताले पनि भनेका छन्, यो प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले फुटाएको तुस र अहिले विपक्षीको भूमिकामा सरकारको विरोध गरिरहेपछि उहाँकै निर्देशनमा उहाँ विरुद्ध मुद्दा दायर गरेको अख्तियार लगाएर भन्छन्।
अब चन्द्रजी यस्तो छ, यो हेर्नुहोस्, यदि म गलत नगरे भएदेखि, मैले भ्रष्टाचार या जानी नजानी यदि म कहीँ यदि गलत कहीँ चुकिएँ, कहीँ मैले गलत डिसिसन गरेँ भने यो बदला लियो भन्ने कुरो भन्न मिल्दैन। यदि मैले गलत निर्णय गरेको छु भने ठिक छ, आज म चुप लागौँला, एउटै पार्टी थियो उहाँहरूको एउटै होला, तर विभिन्न कारणले गर्दाखेरि अलग भइसकेपछि गलतलाई त गलत त त्यही बेला उहाँले दोषी यदि गर्न सक्नु पर्थ्यो, गलत निर्णय छ भने त्यही बेला अनुसन्धान गर्न सक्नु पर्थ्यो, तर ढिलो गरे पनि त्यो कुनै अपराध होइन। त्यस
यति बेला ढिलो गरे पनि अपराध होइन भन्नुभयो होइन, 16 वर्षपछि खोले पनि ठिकै गर्यो भने।
अपराध होइन। यदि कहीँ गलत छ भने त्यो गलत ढिलै भए पनि त्यसलाई
तर यति बेला त यो सरकारलाई आछो आछो भइरहेको थियो नि, बजेटलाई छलफल गर्न ल्याउन सकेका छैन। गृहमन्त्री यहाँकै पार्टीका प्रभावशाली नेता रमेश लेखकको राजीनामा माग भइरहेको थियो, माओवादी, नेकपा यस, रासोपा होइन, राप्रपा मिलेर होइन, त्यो त सबैमाथि चाहिँ प्रतिशोध साध्न लागेको जस्तो देखियो नि।
होइन। हेर्नुहोस्, यो मैले भने नि निष्पक्ष, यो त अब जसले अनुसन्धान गरिरहेछ, अहिले त अख्तियारले ल्यायो, अख्तियारले चाहिँ निष्पक्ष तरिकाले यही मात्रै होइनन्, चाहे गिरी बन्धु टी स्टेटका कुरा हुन्, चाहे लाउडाका कुरा हुन् या सुनकाण्डका कुरा हुन् या यही भुटानी शरणार्थीको बारेमा होस् या कुनै पनि आर्थिक अनियमितताहरू या यही बालुवाटार जग्गाको प्रकरण होस्, मैले डकैती गरेर, चोरी गरेर, अपराध गरेर केही कुराहरू मैले अपनाएँ, लिएँ, खोसेँ जबरजस्ती, र त्यो गलत तरिकाले ल्याएको सामग्री यदि कहीँ फेला पर्छ, पछि मैले पुलिसलाई होइन यो ल्यायो, यही हो मैले ल्याएको, अब मलाई कारवाही नगर भनेर त्यो उन्मुक्ति दिनु त्यो एउटा विभेद हो। गभर्मेन्ट या सरकारले गलत गरेको र कहीँ पनि दोषी के भने घुस दिने पनि लिने पनि दुइटै दोषी हुन्छन्, कारवाहीको भागी दुइटै हुन्। जग्गा प्रकरणमा यदि गलत जग्गा मैले लिएछु भने सस्तोमा लिएँ, सस्तो पाएँ किन, सस्तोमा त पाउनुपर्ने कारण के हो, या त्यहाँ केही बदमासी होला, केही गलत होला। त्यसकारण यदि गलत तरिकाले कसैले सस्तोमा लिएको छ र त्यो गलत ठहरिन्छ भने दोषी ऊ पनि हो, उसलाई पनि कारवाही हुनुपर्ने, तर फिर्ता गर्दैमा यो के भने एउटा कानुनी उपहास पनि मलाई लाग्छ, यो गलत त्यो बेला नजिर बसालियो।
त्यसकारण कुनै पनि काण्डहरू जुन पार्टी जुन दलका नेता हुन् या कार्यकर्ता हुन् यदि छन् भने यो चाहे अख्तियारले होस्, चाहे सम्पत्ति शुद्धिकरणले होस् या जसले कसले नै हो, उनीहरूले चाहिँ त्यो कडाइको साथ अघि बढ्नुपर्छ, निष्पक्षता देखाउनुपर्छ।
तर यति नै बेला चाहिँ किन माओवादीका उपल्लो तहका नेता पूर्व सभामुख अग्नि सापकोटालाई द्वन्द्वकालीन मुद्दामा सर्वोच्च मार्फत झटारो हान्ने काम र यता नेकपा यसलाई चाहिँ अख्तियार मार्फत भन्नेमा त देखिन्छ होला नि।
होइन, अब न्यायालयमा विचाराधीन कुराहरू केही पेन्डिङ थिए, अलिकति पहिले खुलेन, अलि ढिलो आयो, तर अब त्यसमा चाहिँ हामीले विचाराधीन भएको चिजलाई हामीले केही भन्न मिल्दैन। तर के भने जसरी अरूलाई जसरी त्यो अब संजोग अहिले चाहिँ नि भनौँ न विपक्षीहरूलाई लाग्यो के भने अब सत्तामा गएपछि हामीले सदनमा विरोध गर्न लागेपछि यो सरकारले बदला लिला, तर बदला सरकारले लेला, कुनै नेताले गर्ला, कुनै दलले गर्ला, बदला लिने भावना राख्ला, तर न्यायालय भनेको त निष्पक्ष हो नि।
सत्ता पक्षमा गठबन्धन हुँदा चाहिँ आँखा चिम्लिने, जब विपक्षमा जान्छ त्यसपछि मात्रै।
त्यसबाट हामी अपेक्षा के गरौँ भने त्यही मात्र होइन, त्यस्ता कहीँ केही गलत क्रियाकलाप छन् भने निष्पक्ष तरिकाले ती पुराना मुद्दाहरू पनि यदि कहीँ ओझलमा छन् त्यसलाई ल्याउनुपर्छ। एउटालाई मात्रै ल्याएर त्यसले प्रश्न चिन्ह उठाउँछ, त्यसकारण त्यतापट्टि पनि ध्यान जानुपर्छ भन्ने मेरो मात्र आग्रह।
हजुर, अब जस्तो रवि लामिछानेको कुरा पनि गरौँ न, होइन, रासोपाका सभापति पूर्व गृहमन्त्री, उनी गृहमन्त्री र उप प्रधानमन्त्री हुनेसम्म माओवादी र एमालेको सरकार सत्ता गठबन्धन हुनेसम्म त्यही त्यति बेलाका होइन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्ट्रमबाटै उनीमाथि कुनै ऊ छैन, उनले बदमासी गरेका होइनन्, उनी क्लिन छन्, उनलाई राजीनामा दिनु पर्दैन भनेको थियो। कङ्ग्रेसले राजीनामा मागिरहँदा होइन, सत्तामा हुँदा उनी क्लिन छन् क्लिन छन् भनेर सपोर्टमा बोलिरहने, विपक्षमा हुनु भएपछि संसदीय विशेष समिति नै गठन गरेर
चन्द्रजी हेर्नुहोस् है, यो त यो विषय मलाई के लाग्छ भने कहिलेकाहीँ म आफै सोध्छु, चाहे जुन दलमा हो, हरेक दलले कुनै पनि दलको बाँकी छैनन् जो प्रधानमन्त्री नभएका हुन्, ऊ प्रधानमन्त्री नभएका कुनै दल बाँकी छैन। आलो पालो सबैले अवसर पाएका छन् र सबभन्दा बढी अस्थिर सरकार भनेको अस्थिर भएको हाम्रै मुलुक हो। हामी एक एक वर्षमा 6-6 महिनामा चेन्ज गर्छौँ र सबैले अवसर पाएका छन्। र जो पनि प्रधानमन्त्री भए, मैले कहिलेकाहीँ सोध्छु, चाहे मेरो दलका होस् चाहे अरू दलका हुन्, दलको लागि पटक पटक प्रधानमन्त्री भए होलान्, दलको नेता बने होलान्, यो मुलुकको प्रधानमन्त्री बनेर पनि उनी पनि सीमित भए, तर यो मुलुकको नेता को त? मुलुकले नेता पाएन। हिजो गिरिजाप्रसाद कोइरालाजी हुँदै गर्दा गिरिजा बाबुको टाइममा कहीँ अप्ठ्यारो पर्दाखेरि सम्पूर्ण दल उहाँको सँग मिलेर एउटा निकास दिन्थे। उहाँले एकचोटि भनेपछि सबै दलले त्यसलाई स्वीकार्थे। आज कुनै पनि दलको एउटा नेताले यो मुलुकको सबै दललाई नेतृत्व गर्न सक्ने गरी मुलुकको हितमा कुन दलको नेता छ? हामीका नेतै छैन। त्यसकारण यसको अर्थ होइन हिजोको त्यो पुरानो संस्थालाई अगाडि सार्ने भनेर जुन अहिले जुलुस निकालिरहेका छन् राप्रपाले, म पनि हिन्दूवादी हो, हामी पनि स्वर्गीय खुमबहादुर खड्काजीको नेतृत्वमा पटक पटक सनातन हिन्दू राष्ट्र स्थापनाको लागि बोलेका छौँ।
राजावादीहरू
त्रिवेणीमा जब जिल्ला सभापति म थिएँ नवलपरासीको, त्रिवेणीको महासमितिबाट त्यो बेला हामीले पास गरेका हौँ। गोदावरीमा नै हामीले त्यसलाई बहुमतको साथ पास गरियो।
कङ्ग्रेस महासमिति भेला
महासमितिको बैठकमा त्रिवेणीमा पनि, नवलपरासीको र गोदावरीमा पनि त्यहाँबाट सबै पास गरेको। हामी चाहन्छौँ त्यो विषयवस्तु आओस्। म केही दिन अगाडि मलाई लखनऊमा एक हप्ता अगाडि यो सावरकरजी भन्ने एकजना ठुलो प्रजातन्त्रवादी सेनानी हुन्, उनको चाहिँ नि तिथि जन्मतिथिमा चाहिँ नि बोलाइएको थियो मलाई पनि एउटा वक्ताको रूपमा लखनऊमा भएको थियो। त्यहाँ मलाई च्याप्टर के दियो भने एक त सावरकरजीको उहाँको जन्मजयन्तीको बारेमा उहाँको बारेमा केही प्रकाश डाल्नुपर्ने, पुरानो धेरै उनको बारेमा निकै लोकप्रिय, उनले जति यातना सहे लोकतन्त्रको स्थापनालाई या त्यो बेला अङ्ग्रेजहरू थिए उनको विरुद्धमा जुन उनले लडाइँ लडे त्यो एउटा मिसालै छ। त्यो उनको बारेमा केही कुरा राखेपछि हिन्दुत्वको बारेमा पनि मलाई टपिक दिएको थियो। त्यहाँ मैले भने, त्यहाँ लिडरहरू पनि थिए अनेक, सबै शुभेच्छुकहरू भारतका हाम्रा शुभेच्छुकहरू नेपालमा चाहन्छन् यहाँ धर्म सापेक्ष होस्, हिन्दू राष्ट्र कायम होस्। अहिले मोदीजी र योगीजी हुनुहुन्छ, युपीमा योगी, मुलुक हाँक्ने मोदीजी।
अहिले उहाँहरूको जुन समीकरण छ र जुन किसिमको लोकप्रियता छ, तपाईँहरू पनि हिन्दू राष्ट्र कायम गर्नलाई अगाडि बढ्नुहोस् न, हामी पनि तपाईँहरूलाई नैतिक समर्थन दिन्छौँ, यहाँ पनि त कायम गराउनुहोस्। नेपालमा रह्यो, यहाँ त इन्डियामा त राजा छैन, नेपालमा पूर्व राजा छन्। तपाईँहरू यदि राजा सहितको सनातन हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने त्यो दुर्भाग्य हो। हिजो हामीले राजाको रूपमा राजा वीरेन्द्रलाई स्वीकारेका थियौँ र पछिल्लो चरणमा जब उनको परिवारको नरसंहार भइसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रको रूपमा आए। राजा त बनाएकै हो नि नेपाली जनताले, तर त्यो पद पनि छोडेर शेरबहादुरजीलाई निलम्बन गरेर उहाँ कार्यकारिणी अध्यक्षको रूपमा अगाडि आउनुभयो। राजा उहाँलाई चित्त बुझेन, अध्यक्ष हुनुभयो, उहाँ प्रधानमन्त्रीको पावर लिएर बस्न खोज्नुभयो, किनभने उहाँ राजाको गुणै थिएन, उहाँ एउटा व्यापारी। राजाको छोरो राजा हुन्छ, तपाईँ भोलि के कल्पना गर्नुहुन्छ यदि त्यो अवस्था आयो भने? के फेरि हामी 15-20 वर्षपछि फेरि आन्दोलन गर्ने, फेरि अर्को व्यवस्था ल्याउने? त्यसकारण त्यहाँ मैले बोल्ने क्रममा यदि हामी चाहन्छौँ भने यो मुलुक नेपालको प्रति तपाईँहरू शुभेच्छुक हुनुहुन्छ भने राजाको च्याप्टरलाई हटाइदिनुहोस्, सनातन हिन्दू राष्ट्रको नाम लिएर अघि बढ्नुहोस्। त्यहाँ कुनै पनि दल यस्तो छैन कि जो त्यहाँ उपस्थित नहोस्, सबै नहोलान्, तर हरेक दलमा हिन्दू राष्ट्रका पक्षधरहरू छन्, सबै एउटै मञ्चमा आउँछन्। तर जब राजा सहितको कुरो आउँछ त्यो बेला विभाजन हुन्छ र कुनै हालतमा पनि हेर्नुहोस्, लेखेर राख्नुहोस्, सनातन हिन्दू राष्ट्र कायम होला तर राजा सहितको कायम हुन सक्दैन, किनभने त्यो गुणै छैन।
यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको हो हिन्दू राष्ट्रको लागि।
हामी निरन्तर लगाइराखेका छौँ। हामी यसमा चाहिँ नेपाली कांग्रेसभित्रबाट नै पहिले हामीले एउटा सहमति बनाएर नेपाली कांग्रेसले आफ्नो मिटिङबाट बहुमत साथ त्यसलाई पास गराएर सनातन हिन्दू राष्ट्रसहितको एउटा मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।
यो कांग्रेस एमालेको यो शक्तिशाली सरकारले यो धर्मनिरपेक्षतालाई हटाएर चाहिँ अब संविधान संशोधन गर्दाखेरि हिन्दू राष्ट्र संविधानमा ल्याउन सक्छ?
हेर्नुहोस्, त्यो बेला 62-63को आन्दोलनपछि जब हाउस रिस्ट्रिक्ट भयो त्यो बेला त म पनि थिएँ सदनमा, नेवाङजी हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न। नेवाङजी त्यो चेयरमा सभामुखको बस्दै गर्दा, गिर्जाबाबुको प्रधानमन्त्री हुँदै गर्दा त्यो बेलाको अवस्था के हामी 62-63को आन्दोलनमा सनातन हिन्दू राष्ट्रलाई समाप्त पार, धर्मनिरपेक्ष ल्या भनेर हामी कहीँ नारा लगायौँ, कुनै ठाउँमा कहीँ बोल्यौँ। तर के भने त्यो बेला तत्कालीन हतियार उठाएका माओवादीहरूलाई खुसामत गर्नलाई, उनको चित्त बुझाइदिनलाई, उनलाई सन्तुष्ट गरेर शान्ति प्रक्रियामा ल्याउनलाई हामीले आफ्नो धर्मलाई बलिदान गरिदियौँ, हामी आफ्नो धर्मलाई समाप्त पार्यौँ। त्यो दुर्भाग्य घटना हो। र सदनबाट पास हुँदै गर्दाखेरि हामी सदनमा छौँ तर कहीँ त्यस्ता उच्चारण सुनिएन। हल्लाको बिचमा हो हल्लामा त्यो बेला नेवाङजीले त्यहाँबाट रुलिङ गर्नुभयो, के के पास गर्नुभयो। पछि आउँदाखेरि त हामी सबै लुटिसकेका रहेछौँ, हामी विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, त्यो पनि सिद्ध्यायौँ
काङ्ग्रेसको आँखामा कसले पट्टी लगाइदियो त त्यति बेला संविधान सभामा?
माओवादीले त्यो बेला, किनभने सबैलाई हिरो बन्न थियो, एउटा नमुना बन्न थियो संसारभरि कि नेपालले आफ्नो समस्या आफै समाधान गर्यो। त्यो समाधान गर्नलाई हामीले हिन्दू राष्ट्रलाई बुझाइदियौँ।
यो गलत थियो,
गलत थियो, गलत निर्णय भएकै हो त्यो।
अब सुध्रिनुपर्छ, सुधारिनुपर्छ,
हामी सुध्रिनुपर्छ भनेर जबसम्म दुई तिहाईले सुधार्दैन तबसम्म सम्भव छैन। र अहिलेको हाम्रो निर्वाचन प्रणाली यस्तो छ, यहाँ कोही कसैको बहुमत हुनेवाला छैन।
त्यसकारण यो सुधारिने पनि छैन।
र यसले गर्दाखेरि अहिले जुन किसिमको सात बुँदे एजेन्डा सहित एमाले र कांग्रेस मिलेर यो नेतृत्व गरिरहेछन्, मेरो आग्रह छ यहाँको मिडिया मार्फत, टेलिभिजन मार्फत, त्यो सात बुँदाका मध्ये जुन मेजर निर्वाचन प्रणाली छ र हामी प्रतिनिधि सभा जुन बनाएका छौँ त्यसलाई प्रत्यक्ष रूपमा सङ्ख्या घटाएर 265 होइन 110 राखौँ या 200 राखौँ, तर जति भए पनि प्रत्यक्ष निर्वाचनबाट त्यसलाई ल्याऊँ प्रतिनिधि सभालाई।
हो, समावेशी हिसाबले समानुपातिक रूपमा राष्ट्रिय सभालाई कतिवटा सिट दिने, 50, 100 कति गर्ने, त्यहाँ योग्यता या क्षमता या समावेशी हिसाबले त्यो प्रतिनिधित्व राष्ट्रसभामा गराम। तर त्यहाँ राख्दाखेरि म कहाँ काम गर्ने, मेरो खल्ती भगमा रहेको मान्छेलाई यसलाई बनाउँछु भनेर आज त्यसैको यो जुन विरोधको स्वर उठिराखेका छन्, यो सिस्टम गलत होइन, यो व्यवस्था गलत होइन, तर नेतृत्व लिने हामीहरूले विभेद गऱ्यौँ। त्यो विभेद गर्दाखेरि आज आक्रोश बाहिर उठिरहेछ र त्यो आक्रोशले हामी बाहिरका शासकलाई होइन, भित्रैका विगतका शासकहरूलाई सम्झिन थाल्यौँ, योभन्दा त्यही राम्रो हो कि भनेर। तर आज यो सिस्टम, यो व्यवस्थाले जुन रूपमा यो मुलुकलाई यो ठाउँसम्म ल्याए अगाडि ल्याइरहेछ, त्यो पनि कम होइन
के ल्यायो र? यस्तै लुटतन्त्र ल्यायो, चोरतन्त्र ल्यायो, यी सार्वजनिक जमिनहरू नीतिगत रूपमा भ्रष्टाचार गरेर बढे, सबै यही आइरहेछ नि।
होला। भ्रष्टाचारी बढे त्यो म मान्छु। सुन्नुहोस् न, जहाँ कहीँ कुनै विकास हुँदाखेरि, कहीँ बाटोघाटो बन्दाखेरि त्यहाँ त केही ड्यामेजहरू, तोडफोड या घरहरू तोडिन्छन्, क्षति त हुन्छ, तर त्यसको दूरगामी रिजल्ट आउँछ।
हिन्दू धर्म थियो, हिन्दू राज्य गयो भन्छन्,
त्यस्तै हिजोको दिनमा जुन किसिमले बहुदलीय व्यवस्था आइसकेपछि चाहे हवाई सेक्टर हेर्नुहोस्, पहिले त एउटा आरएनसी मात्रै थियो, या विद्यालयहरू, युनिभर्सिटीहरू, या स्वास्थ्यको क्षेत्र हेर्नुहोस्, या सञ्चारको क्षेत्र हेर्नुहोस्, तपाईँको यो मिडियाहरू कहाँ थिए हिजो? तर आज सबैले प्रतिस्पर्धा गरेर आइरहेछन्। यो उपलब्धि त हो नि यो सिस्टमको। तर जसरी विकास गर्छ त्यस्तै आर्थिक अनियमितताहरू, भ्रष्टाचारहरू र भ्रष्टाचारीहरूले टाउको उठाउँदै जान्छन्। त्यसकारण हाम्रो प्रशासनिक इकाइहरू यति सबल र सक्षम बनाऊँ, यति अधिकार र पावर दिउँ, किनभने राजनीतिक पार्टीहरू या राजनीतिक नेताहरू हेरफेर हुन्छन्। 5 सालमा जनताले फेरि पठाउला नपठाउला, हाम्रो कार्यकाल 5 साल हो, 5 सालमा राम्रो गऱ्यो भने रिपिट हुन्छ, अन्यथा चेन्ज हुन्छ। तर प्रशासन चलाउने प्रशासनिक इकाइ त्यो त जबसम्म उमेरको हकमा एउटा अवस्था नपुगिसक्न रिटायर त हुँदैन। त्यसमा हामीले प्रशासनिक इकाइलाई हामी बलियो बनाउनुपर्छ। एउटा सिडिओ प्रमुख जिल्ला अधिकारी हामी कहाँको अधिकारविहीन छ, साधारण उसले कामकाज गर्ला। तर हामी हरेक कुराको तुलना गर्छौँ। छिमेकमा भारतमा जानुहोस्, त्यहाँ डिस्ट्रिक्ट मजिस्ट्रेट भन्छन्, डिएम जिल्लाधिकारी, उसका पावर ताकत त्यहाँका गाउँपालिकाका त्यहाँका प्रधानहरूले या त्यहाँका विधायक प्रदेश सदस्यहरूले हल्लाउन सक्दैनन्। उसको आफ्नै बजेट पनि हुन्छ, उसले कहीँ तुरन्तै एक्सनहरू र सुनवाई विभिन्न किसिमका हुन्छन्, तत्काल त्यहाँ न्याय दिन्छन् हरेक समूह बसेर, त्यति पावर हुन्छ। हामी के गर्यौँ? म राज्य व्यवस्था तथा सुशासन समितिमा हुँदाखेरि म पटक पटक त्यसैमा बसेँ, मैले त्यहाँ विरोध गर्दै रहेँ। एउटा कसैको मनोबल, प्रशासनिक इकाइको मनोबल नगिरा हामीले नेता ठुलो भन्दै गाउँपालिकाको अध्यक्षलाई पनि सिडिओको मर्यादा क्रमभन्दा माथि जिल्ला हाँक्ने सिडिओ प्रशासन दिने, भोलि त्यो गाउँमा कुनै विवाद भयो भने पालिकाको अध्यक्ष या जनप्रतिनिधिलाई ल्याएर उभ्याउनु पर्ने अवस्थामा आज हामी एउटा गाउँपालिकाको अध्यक्षलाई माथि राखेर सिडिओलाई मर्यादा क्रममा तल कार्यक्रम हुँदाखेरि सबै जनप्रतिनिधिहरू वडा अध्यक्षहरू फलाना नाम लिएर मञ्चमा बस्छन्, सिडिओ लुक्रुक्क बस्छ, अन्तिममा उसको नाम बोलाइन्छ। अनि मनोबल त हामी त्यहीँ तोड्छौँ। जिल्लाको प्रशासनिक इकाइहरू चाहे सुरक्षाको होस्,
तपाईँले ल्याएको व्यवस्थाले गरेको थियो नि यो व्यवस्था।
मैले भने नि बहुमतलाई हामीले सम्मान गर्नुपर्छ। तर जुन किसिमको समीकरण माओवादीलाई भित्राउँदै गर्दा, हतियार उनीहरूबाट निशस्त्र गराउँदै गर्दा हामी यति लचिलो भयौँ, त्यो हाम्रो राम्रो काम गऱ्यौँ। शान्ति प्रक्रियालाई हामीले ल्यायौँ, गिरिजाबाबुको नेतृत्वमा नै आयो, संविधान बन्यो, सुशीलजीको टाइममा नै बन्यो, सबै कुरा राम्रो भयो। तर माओवादीलाई भित्राउने नाममा हामी यति आत्मसमर्पण गऱ्यौँ, हामी यति कमजोर प्रशासनिक इकाइलाई बनाइदियौँ कि आज सबै लाचार छन्। आज हाम्रा संवैधानिक निकायहरू लाचार छन्। अहिले कोही दिनरात आएर नेताहरूको चाकरी नगरे भने अब कोही अब हट्दै गर्दाखेरि भोलिको अख्तियारमा को जाला, भोलि अब सम्पत्ति शुद्धिकरणमा को जाला, या भोलि न्यायिक क्षेत्रमा को जाला, नेता कता धाउनु पर्यो नि। यो धाउने प्रथाले हामी विकृति बढाइदियौँ।
एउटा सिस्टम यस्तो निकालौँ, यस्तो व्यवस्था यस्तो ल्याऊँ कि उनीहरू निष्पक्ष तरिकाले अघि बढौँ।
भनेपछि यहाँको अहिलेको यो समीक्षात्मक अभिव्यक्ति दिँदा चाहिँ हामी गणतन्त्र आएपछि चाहिँ झन् अस्तव्यस्त भएको अवस्था हो।
अस्तव्यस्त होइन, हामी फड्को मार्यौँ तर गलत क्रियाकलापलाई नियन्त्रण गर्न सकेनौँ।
प्रशासनिक संयन्त्र त अस्तव्यस्त भयो
आज हिजो के थियो भने गाउँपालिकाहरूलाई यति अधिकार दिएछौँ, नगरपालिकालाई यति अधिकार दिएछौँ। हिजोको दिनमा त्यो बेला जिल्ला पञ्चायत थियो, जिल्ला विकास समिति बन्यो, जिल्ला विकास समितिको मातहतमा उनीहरू हुन्थे। आज हामी स्थानीय सरकार भन्यौँ। स्थानीय सरकार भनेको त्यहाँको राजा, उसले जे चाहे त्यही गर्न सक्छ, जथा उसमाथि अङ्कुश लाउने छैन। अख्तियारमा उजुरी पर्छ, अख्तियार कसको सिफारिसमा बनेको छ या त्यो छानबिन गर्ने व्यक्ति कुन पार्टीबाट गएको छ र त्यहाँको जनप्रतिनिधि कुन पार्टीको, यदि उसको फरक पार्टीको हो भने तुरन्तै झ्याप मार्ने, छैन भने तपाईँ कराउँदै गर्नुहोस्, प्रमाण दिँदै गर्नुहोस्, केही हुनेवाला छैन।
भनेपछि न्यायालयहरूमा पनि दलीयकरण बढ्यो,
यो पनि भने नि हामी कहाँ उदाहरण यस्तो छ, ड्रग्समा प्रमाणित भएको, जिल्ला अदालतले प्रमाणित गरेको छ 1 वर्षको सजाय, र जो पनि सार्वजनिक व्यक्तिहरू पद धारण गरेका व्यक्तिहरू अरूले पाउने दण्डभन्दा उसलाई थपिन्छ, बढी गरिन्छ समन।
तर यहाँ संरक्षण।
तर जसले ड्रग्समा प्रमाणित भएर सजाय पाएको छ उसले गाउँपालिका चलाउँछ, नगरपालिका चलाउँछ भने उसले कुन किसिमको त्यहाँ सन्देश दिनु खोजेको?
अब तपाईँकै पार्टी सरकारमा छ, तपाईँकै पार्टीका रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, अपराधीलाई किन संरक्षण गरेको त?
हेर्नुहोस्, यदि मैले भने नि नैतिक रूपमा मैले पनि जिम्मेवारी लिनुपर्छ। म यदि जुन जिम्मेवारी पाएको छु भने र पटक पटक यदि त्यो दोषी व्यक्ति हो, उसमाथि प्रश्न उठिराखेका छन् भने त्यो ठाउँमा मैले पठाउँदाखेरि विचार त गर्नु पर्यो नि। यदि त्यहाँ केही गलत भयो भने मेरो माथि प्रश्न चिन्ह उठ्छ। हो, उसले कुन रूपमा अपराध गर्यो, कुन रूपमा भ्रष्टाचार गर्यो, त्यो छानबिनले प्रमाणित गर्ला। त्यो उठाएका रकमहरू कहाँ कहाँ पुग्यो। तर एउटा हेक्का के रहोस् भने हामी हिजो प्रतिपक्षमा आउँदाखेरि हामीले बोलेका कुराहरू बोल्दै गर्दा त्यो त रेकर्ड छ नि। हामीले तपाईँलाई आदर्शका कुराहरू पढ्दै सुनाउँदै गर्दा म त्यो चेयरमा आउँदाखेरि त्यो हिजोको आदर्शलाई आत्मसात गर्ने कि नगर्ने, त्यो आफ्नो आफ्नो विचार हो।
हस्, अब यहाँकै पार्टीको सरकार भएको भएर सुशासनमा यहाँले फेरि दबाब दिनु पर्ला, अरूले गरेको गल्ती पनि तपाईँले भारी बोकिरहनु पर्दाखेरि त तपाईँलाई झनै अन्याय होला नि त फेरि। अब एउटा कुरा चाहिँ यो पूर्व प्रधानमन्त्री माधव नेपालमै फेरि फर्क्यौँ, उहाँमाथि अहिले 18 करोड 58 लाख बिगो माग दाबीसहित विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको छ। तपाईँले ढिलै भए पनि 16, 17, 18, 20 वर्ष जति भए पनि यदि गलत गरेको छ भने सम्बन्धित निकायले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्नेमा पक्षमा म छु भन्नुभयो होइन,
एउटा हत्यारा कहीँ भागेर जान्छ, कैयौँ वर्ष, 20 वर्ष 30 वर्ष फरार हुन्छ, 60-80 वर्षको उमेरमा आउँछ त आएपछि त फेरि उसले त सजाय त काट्नै पर्छ नि।
पछि त पक्राउ।
त्यस्तै हो।
हजुर, अब यो गृहमन्त्रीमाथि पनि यस्तै यस्तै छ नि, यो भिजिट भिसा प्रकटमा सेटिङ गरेको, गृह मन्त्रालयमा बसेर यो विमानस्थलको अध्यागमन विभागमा सेटिङ गरेर विदेशमा जाने युवाहरूबाट त करोडौँ उठौती गरेको, त्यसकारण राजीनामा दिनुपर्छ भनेर संसदमा माग आइरहेको बेलामा कतै यो गृहमन्त्रीलाई बचाउनको लागि सरकारले अर्को फन्डा गरे त होइन माधव नेपालमाथि?
होइन, हेर्नुहोस्, त्यो मैले भने नि संवेदनशील विषय हो। इमिग्रेसन भनेको निकै नै संवेदनशील ठाउँ हो। हामीले एउटा जे निर्णय गरिसकेका छौँ, जुन किसिमको त्यहाँको एउटा व्यवस्था सिस्टम छ, त्यसलाई हामीले फलोअप गर्नुपर्छ र त्यहाँ भएका गल्तीहरू गलतहरू कहीँ यदि केही भएका छन् भने त्यसलाई हामीले चाहिँ कि सच्याउनु पर्यो कि त त्यसलाई तत्काल छ भने सच्याम, होइन पहिलेदेखि यदि त्यो वैधानिक रूप लिएर भनौँ एउटा नीतिगत भ्रष्टाचार गर्ने यदि त्यो ठाउँ बनेको छ भने त्यो अनुसन्धान गरेर त्यसमा जो पनि दोषी हुन्छन्, जसको पनि हात हुन्छ, किनभने त्यत्रो मोटो रकम यदि त्यो कर्मचारीले मात्रै पचाइराखेको छ भने त्यहाँ जो जो संलग्न छन् उनीहरू दोषीको भागी भए। तर त्यसमा सेयरिङ यदि माथिसम्म पुगेको छ भने जसरी बाहिर कुरो उठिरहेछ, यदि कहीँ कुनै आधार, अब त्यो त अख्तियारले छानबिन गर्दै गर्दा निष्पक्ष तरिकाले त्यो पदमा बसेपछि इमान्दारीपूर्वक यो ठुलो यो पावरवाला बिना पावरवाला भन्ने कुरो आउँदैन। दोषी जो छ यदि कहीँ उसको संलग्नता छ भने कटघरामा उभ्याउनुपर्छ।
अब यहाँ त गृह मन्त्रालयमा दुईचोटि बस्नुभएको होइन? तपाईँ 59मा पनि बस्नु भएको छ, 2054 सालमा पनि बस्नु भएको छ।
द्वन्द्वकालमा मै थिएँ भनौँ न, त्यसलाई गिरिजाबाबु हुँदाखेरि भर्खर सुरुवात थियो, त्यो बेला 51देखि सुरु भयो, त्यो बेला म 54मा आएँ, गोविन्दराज जोशीजीको उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
द्वन्द्वकालमा तपाईँ नै हुनुहुन्थ्यो गृहमन्त्री हुँदाखेरि।
त्यसपछि म फेरि शेरबहादुरजी आउँदाखेरि फेरि मै बसेँ,
राजाको कु गर्दाखेरि शाही कु हुँदाखेरि तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री, खुमबहादुर खड्का गृहमन्त्री, तपाईँ राज्यमन्त्री हुनुहुन्थ्यो होइन?
गृहमन्त्री हुनुहुन्थ्यो, म राज्यमन्त्री थिएँ। र
एउटा चाहिँ छ नि, तपाईँले चाहिँ दोषी छन् भने यो भिजिट भिसामा पनि छानबिन हुनुपर्छ भन्नुभयो। छानबिनको लागि चाहिँ गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ भनेर विपक्षीले माग गरिरहेका छन्। त्यति सादगी जीवनका कानुन पढेका गृहमन्त्री रमेश लेखकले किन कुर्सीमा टाँसिरहेको राजीनामा नदिएको?
मैले भने गृहमन्त्रीजीले जसरी हिजो मार्गदर्शन या जसरी प्रतिपक्षमा आउँदाखेरि जसरी उहाँले कुरा उठाउनु भएको थियो त्यसलाई क्लियर गर्नु पर्यो, त्यो के हो र अहिलेको अवस्था के हो, त्यसलाई यसलाई तुलना गर्दाखेरि त्यो फरक ढङ्गले त्यसलाई हामीले प्रस्तुत गरेको फरक विषय थियो, त्यसकारण यो हो भनेर। हिजो केशरबहादुर विष्टजी पञ्चायतकालमा दशरथ रङ्गशालाको हुरी बतासले भएको दुर्घटनामा राजीनामा दिएको त छ इतिहास, अरूले पनि दिएका छन्, पछिल्लो चरणमा
सिंहदरबार जल्दा कीर्तिनिधि विष्ट प्रधानमन्त्रीले पनि छोड्नुभएको
दिएका छन्, त्यो अर्कै छ च्याप्टर। त्यसकारण चाहिँ नि त्यो एउटा आफ्नो के भने नैतिकताको प्रश्न उठ्छ। यदि होइन म निष्पक्ष छु र म यसलाई क्लियर गर्छु, त्यस कारण म क्लियर गर्नलाई म यस पदमा बसिराख्नुपर्छ र जो जो दोषी छन्, अभियुक्तहरू छन्, त्यसलाई म सार्वजनिक गर्छु भन्ने त्यो अठोटताको साथ अगाडि आउनु पर्यो।
यो
यदि त्यसको औचित्य यदि कायम राख्ने हो भने जुन किसिमको आरोप लगाइरहेछ, आरोप लाउँदैमा हामी सबै थोक ब्याक पछि हट्नुपर्ने भन्ने होइन।
हजुर
यदि आरोप लागेछ भने त्यो मेरो जिम्मेवारी हो, मेरो माथि आरोप छ भने मैले क्लियर गर्न पर्यो र त्यो निर्णायक ठाउँमा भएको हुनाले दोषीलाई अगाडि उभ्याउनु पर्यो। यसमा को को छन् संलग्न त्यसलाई पर्दाफास गर्नु पर्यो।
छानबिन। अब तपाईँ 54 र 59मा हुनुभयो। अहिलेको यो हामी 82मा कुरा गरिरहँदा जसरी चाहिँ अध्यागमन विभागमा विमानस्थलसम्म ठुलो सेटिङ हुँदो रहेछ, त्यो पनि विभिन्न संस्थाहरू मिलेर भनेर जुन दिनमा 60 लाख उठाउने भनेर जुन आइरहेको छ नि, दिनमै 60 लाख, त्यो त होइन। तपाईँ गृह राज्यमन्त्री हुँदाखेरि यो गन्ध थियो कि थिएन यस्ता
होइन, त्यो बेला त म्यान पावरको हो त्यति बिगबिगी थिएन या सहज रूपमा त्यस्तो यो अवस्था। त्यो बेला त के थियो भने हामीभन्दा अगाडि त्यो बेला अब हुनुहुन्न, त्यो बेला रविन्द्रनाथ शर्मा मेरै जिल्लाको त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, वामदेवजी अहिले पनि हुनुहुन्छ। उहाँको टाइमकोमा चाहिँ नि अब भनौँ न अनेक मैले भन्नै पर्छ, त्यो त अहिले पनि मान्छेले सुनाउँछन्, कथा सुनाउँछन्,
सुनकाण्ड? विमानस्थलबाट ट्रकमा सुन हालेर लिएर आएको भनेर
ट्रकमा त होइन तर ठुल्ठुला भ्यानै प्लेनैसम्म पुग्थ्यो भन्ने सुनियो। त्यो बेला त्यस किसिमको चल्थ्यो। त्यस कारण हाम्रो जुन कारवाही गर्ने निकायहरू छन्, जुन अहिले पछिल्लो टाइममा बहुदलीय व्यवस्था आइसकेपछि नेपाली कांग्रेसको नै नेतृत्वमा जुन एउटा यो अख्तियार दुरुपयोग अनुसन्धानलाई जसरी हामीले अगाडि ल्यायौँ, यसलाई अझै निष्पक्ष र अझै पावर दिएर, अधिकार दिएर र त्यसमा राजनीतिक गन्ध आउनु भएन। त्यस्ता निकायहरू, अरू सम्पत्ति जाँचबुझवालाहरू पनि थुप्रै छन्, त्यो निकायहरू राजस्वका पनि छन्, जति पनि निकायहरू छन् जो संवैधानिक निकायहरू, उनलाई हामी यदि यो मुलुकमा भ्रष्टाचारलाई अन्त पार्ने हो भने पहिले संवैधानिक निकायका ती अङ्गहरूलाई निष्पक्ष तरिकाले अगाडि आउनु दिउँ, बलियो बनाऊँ।
बलियो बनाउनु पर्यो होइन,
र प्रशासनिकलाई नेता बलियो होइन, हामी त सोसल वर्कर हो, मन जित्यो फेरि अर्कोचोटि आउँला, जनताको मन जित्न सकिएन फेरि हामी चेन्ज हुन्छौँ। तर प्रशासन चलाउने व्यक्ति यो सुशासन दिने उनीहरूले हो। त्यस कारण चाहिँ नि हामी यदि बलियो बनाउन सक्यो भने प्रशासनिक क्षेत्रलाई, अनि बल्ल तपाईँ सुशासनको कुरा गर्नुहोस्। होइन नेताले नै यदि हल्लाउने हो भने रिमोट नेताको हातमा आउने, बाध्य गरेर हरेक चिजमा निर्णय गराउने, लाचार भएर हिजोको हामी नै हेर्छौँ
कुनै तामेलीमा राख्ने, कुनैलाई अगाडि बढाउने।
त्यो अगाडिबाट त्यो भयो भने भएन। त्यस कारण हामी बहुदलीय यो सिस्टममा आएर अहिलेको लोकतान्त्रिक गणतन्त्रमा फड्को नमारेको होइन, अघि नबढेको होइन, विकास नभएका होइनन्। अहिले जुन हामी केन्द्रको मुख हेर्थ्यौँ, अहिले वडा कार्यालयले काम गर्छ, पालिकाले गर्छ, नगरले गर्छ। अनेक त्यो बजेटलाई हामी विकेन्द्रीकरण गऱ्यौँ, केन्द्रीकृत गरेका छैनौँ, गाउँ गाउँ पुर्याएका छौँ। आज त यो सिस्टमको त राम्रो हो नि।
हजुर,
7वटा प्रदेशमा 7वटा सरकार छ,
सिस्टम राम्रो भए पनि भ्रष्टाचारको गन्ध भुवार भुवार्ती आयो, अलि बढी गनायो भन्छन् के।
त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो माथि धेरै प्रश्न चिन्ह उठिरहेछ। अहिले पनि हामी कडाइको साथ आउने हामी अनेक विधेयकहरूलाई परिमार्जित गर्छौँ, त्यसलाई संशोधन गरेर हाम्रो कानुनहरू नयाँ ऐन कानुनहरू ल्याइराखेका छौँ। हामी यस्तो अब गरौँ, संवैधानिक निकायहरू प्रशासनिक क्षेत्रलाई अधिकार दिउँ, नेतालाई ठुलो अधिकार दिएर हुँदैन।
हस्, यो अघि पनि आयो। अब भन्नुहोस्, तपाईँको छोटो कार्यकाल भए पनि दुईपटक गृह राज्य मन्त्री भएको अनुभव छ। गिरिजाप्रसाद कोइराला जस्ता या शेरबहादुर देउवा जस्ता पटक पटक प्रधानमन्त्री, पाँच पाँच पटक मुलुकको लागि प्रधानमन्त्री भएको बेलामा तपाईँ चाहिँ गृह प्रशासनको नेतृत्वमा पनि बस्नुभयो, राज्यमन्त्री नै भएर पनि होइन। अहिले यो काण्डहरू आइरहँदा र यो गृहमन्त्री भइसकेकाहरू सबै चाहिँ काण्डमा फसिरहेका छन् नि, चाहे गोविन्दराज जोशीकै कुरा गरौँ, चाहे स्वर्गीय खुमबहादुर खड्काकै कुरा गरौँ होइन, बालकृष्ण खाँडकै कुरा गरौँ, अहिले यो रासोपाका होइन रवि लामिछानेकै कुरा गरौँ, अब अहिले फेरि महराको पनि होइन, महराको पनि कुरा गरौँ, अनि टोपबहादुर रायमाझीकै पनि कुरा गरौँ होइन, अहिले फेरि रमेश लेखक पनि के, जो गृहमन्त्री हुन्छ तिनीहरू चाहिँ किन सेटिङमा काण्डमा फस्छन्, यो कारण के हुनसक्छ यसको?
महरा थिए, सबै छन्। मैले भने नि हेर्नुहोस्, एक त सबभन्दा जो पनि जसको पनि राजनीतिक व्यक्तिहरू जनप्रतिनिधि भएर आएपछि र मन्त्रालय यदि पाउने सिनियरिटीको आधारमा मन्त्रालय पाउने अवस्था आयो भने जो पनि गृहमा जाम भन्ने हुन्छ। जो पनि कर्मचारी छन् फर्स्ट क्लास पछि उनीहरू सचिव, गृह सचिव बनाऊँ भन्ने हुन्छ, त्यसपछि मुख्य सचिव बनाउँला, त्यसपछि गृहमन्त्री चाहिँ नि ऊ प्रधानमन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, त्यो एउटा टार्गेट लक्ष्य सबैको हुन्छ। त्यस कारण त्यो मन्त्रालयमा जाने प्रभावशाली व्यक्तिहरू र केही गर्न सक्छ भन्ने एउटा सोच सहित त्यहाँ गएको हुन्छ। तर यदि हामी आफ्नो फ्युचर भविष्य हेर्ने हो र मुलुकको हित गर्ने हो भने निष्पक्ष तरिकाले त्यहाँ अघि बढ्नुपर्ने हो, त्यो कुरो आइराखेका छैनन्।
उनी लोभले फसे कि उनीहरूलाई फसाइँदैछ?
होइन, हेर्नुहोस्, यहाँ प्रयोग पनि गरिन्छ। अब प्रयोग भन्नाले कसैलाई अब यदि म प्रयोग भइरहेको छु भने मेरो नैतिकताले म त्यहाँ बसिराख्नु उचित होइन।
पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको पनि कुरा आउँछ, तर उहाँ अहिले उहाँमाथि त केही छैन होइन, तर कतिपय काण्डहरूमा चाहिँ उहाँको नाम पनि छ, एमाले संरक्षण गर्यो भन्ने आरोप पनि छ होइन। तर हरेक गृहमन्त्रीहरू चाहिँ केही न केहीसँग शक्तिको दुरुपयोग गरेको जस्तो।
अब हेर्नुहोस् चन्द्रजी, मलाई के लाग्छ हेर्नुहोस्, मैले भने हामीहरू यति सङ्कीर्ण भइसकेका छौँ, मुलुकप्रति जति जवाबदेही हुनुपर्ने हो, लाग्ला मैले बोल्दाखेरि नराम्रो लाग्ला कसैलाई, तर हामी त्यो जवाबदेहीमा छैनौँ। हिजो सत्ता टिकाउने नाममा हामी चाहिँ गलत गरेकै हौँ। हिजो राजाले कानुनभन्दा माथि गयो, हिजोको सिस्टम पञ्चायती व्यवस्था कानुनभन्दा माथि गयो, आफ्नो हातमा लियो भनेर हामीले त्यो सिस्टमलाई चेन्ज गऱ्यौँ नि। आज हामी सरकारमा आइसकेपछि सरकारमा बसिराख्नलाई अनि रवि लामिछाने जस्ता पार्टीलाई पनि हामीले ल्यायौँ। उसले एकदम दुधले धोइएको थियो, ऊ जति राम्रो कोही पनि थिएन, निकै नै प्रशंसा गरे, चाहे प्रचण्डजी होस् चाहे केपी ओलीजी हुन्, जो पनि सरकारमा गयो त्यहाँ गर्दाखेरि किनभने उहाँलाई कुर्सीमा बस्नलाई, किनभने रवि लामिछाने त सुरुमा नै विवादित भयो नि। तपाईँले अघि मलाई नागरिकताको प्रश्न उठाउनुभयो, यदि म सदनमा भएदेखि मैले चुनौती दिन्थेँ त्यही बेला नागरिकताको विषयमा। एउटा नागरिकता नेपालको लिएर विदेशमा गएर ग्रिन कार्ड होल्डर भइसकेर फेरि फर्केर आए, पासपोर्ट पनि छ नेपालको, अमेरिकाको पनि, दोहोरो नागरिकता दोहोरो पासपोर्ट। यहाँ एउटा नागरिकता गलत भयो, अर्को नागरिकताको मिसयुज भएको छ उनको, त्यो त कारवाही गर्नु पर्थ्यो नि। तर सत्ता टिकाउनलाई, सत्तामा टिकाउनलाई यो उपयुक्त छ भनेर कानुनभन्दा पनि माथि हामी गयौँ र उसलाई संरक्षण दियौँ, गलतलाई जोगायौँ। अब त्योभन्दा अनागरिक व्यक्तिलाई जसले मुलुक आफ्नी नेपाल आमालाई त्यागेर यो यहाँ केही छैन म अमेरिका बस्छु भनेर आमालाई त्यागेर गएको व्यक्ति जब त्यहाँ हन्टर खान्छ, होइन मेरै आमा ठिक रहेछ भनेर फर्केर आउँछ भने त्यस्ता द्वय चरित्र हुनेलाई हामी कुन रूपमा हेरेका छौँ? एउटा पासपोर्ट हुँदाहुँदा अर्को पासपोर्ट लिएर हिँड्नेलाई अहिले तपाईँ हामी भएदेखि त खोरमा हाल्थ्यो नि। अनि उसले सत्ता टिकाइदिन्छ भनेर अनि हामी कानुनभन्दा माथि गएपछि अहिले पीडा त भोग्यौँ नि हामीले, सबैले भोगिरहेछन्। अहिले त अलग भएपछि त उसलाई त कारवाही, अनि बल्ल अब कानुनभित्र। र अहिले प्रतिशोध लियो भन्ने कुरा आएन। मैले भने नि ढिलो होला, तर यदि अपराधी हो, दोषी हो, ढिलो भए पनि कारवाही हुनुपर्छ,
चाहे माधव नेपाल होस्, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा।
चाहे जो होस्, जो पनि होस्।
तर रमेश लेखकलाई चाहिँ कतिसम्म बचाउनुहुन्छ तपाईँहरू?
मैले भने बचाउने होइन, संरक्षण पनि गर्ने होइन।
संरक्षण कतिसम्म गरिरहेका छन्?
गरिरहेछन् भने हेर्नुहोस् भोलिको नतिजा, यदि संरक्षण भनेपछि यदि ऊ निर्दोष छन् कि त उसले प्रमाणित गर्नु पर्यो। त्यो प्रमाणित के हो भने जसलाई पक्राउ गरेको छ अख्तियारले, त्यसलाई चाँडै अगाडि सार्वजनिक गर्नु पर्यो। त्यो त्यत्रो उठेको रकम यदि हो भने सबै उसले पचायो भने उनी दोषी होला, र पचायो भने पटक पटक त्यही नै किन त्यहाँ जाने, अरूलाई किन पठाइन्न? त्यस्तो संवेदनशील ठाउँमा त रोटेसनको आधारले सबैले पठाइदिनुपर्छ नि। हामी संवेदनशील ठाउँमा बढी ठाउँमा तपाईँ हेर्नुहोस्, कहीँ पनि बोर्डरहरूमा कतिपय ठाउँमा पारी हामी त नजिकबाट हेर्छौँ, त्यहाँ सुरक्षा निकाय होस् या कोही होस् 2-3 महिनाभन्दा बढी राख्दैनन्, रोटेसनमा चेन्ज गरिदिन्छन्। किनभने त्यहाँ मिक्सअप भइसकेपछि उसले त्यहाँको स्थानीयहरूसँग मिलेर आर्थिक केही फाइदा उठाउला कि गलत गर्ला कि कहीँ स्मग्लिङ बढाउला कि भनेर त्यो च्यानललाई तोड्नलाई उनीहरूले रोटेसन हटाउँछन्। हामी कहाँ पनि यदि त्यस्तो केही छ भने यो जुन मानव तस्कर गर्ने व्यक्तिहरू छन्, चाहे जोसुकै होस्, यो त के हो भने मानव तस्करी गर्ने त आर्थिक अनियमितता मात्रै होइन, भुटानी शरणार्थीलाई आर्थिक लाभ मात्रै होइन, एउटा नेपालीलाई भुटानी बनाएर अमेरिका पुर्याइन्छ भने त्यो त राष्ट्रघाती काम हो, राष्ट्रद्रोहको काम हो। त्यसमा जोसुकै किन नहोस्, मेरा तेरा भन्ने कुरा आउँदैन। तर सत्ता टिकाउनलाई उन्मुक्ति दिने प्रयास यही जुन भिजिट भिसाको छ, कोही जोसुकै किन नहोस् तर निर्दोषलाई फसाउनु भएन। यदि कसैले भन्छ म निर्दोष हुँ भने त्यसलाई चाँडैभन्दा चाँडै प्रमाणित गर्नुपर्छ, त्यसको लागि अख्तियारले चाँडै अनुसन्धान गरेर क्लियर गरिदिनुपर्छ भन्ने मेरो आग्रह
हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हो। धन्यवाद। यहाँको टेलिभिजन मार्फत जुन मेरा विचार राख्ने मौका दिनुभयो त्यसको लागि चन्द्रजीलाई विशेष धन्यवाद।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेलसँग हामीले अहिलेका समसामयिक विषयहरूमाथि छलफल गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।